पछिल्लो समयमा सामाजिक सञ्जालप्रति युवाहरूको आकर्षण बढ्ने गरेको देखिन्छ। फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरू निकै प्रख्यात छन्। यति बेला प्रविधिको दुनियाँमा नयाँ आयाम थप्दै फड्को मारेका छन् एक नेपाली युवा सुदर्शन सिमखडाले। उनले बनाएको नमस्ते मित्र.com नामक सामाजिक सञ्जालले दिन प्रतिदिन लोकप्रियता हासिल गरिरहेको छ। प्रत्येक दिन धेरैको संख्यामा यो सञ्जाल प्रयोगकर्ता बढ्ने गरेका छन्। आफ्नो देशभन्दा धेरै टाढा बेल्जियममा बसेर सिमखडाले बनाएको नमस्ते मित्र.com नामक सञ्जाल आखिर कस्तो सञ्जाल हो त?
यो जसरी अरू सामाजिक सञ्जाल जुन एउटा चाहिँ इन्टरनेटको माध्यमबाट तयार भएका छन्, जुन अहिलेको 21औँ शताब्दीको चाहिँ एउटा चाहिँ एकदमै लोकप्रियता र एउटा चाहिँ बढ्दो माग बढिरहेको अवस्थामा जस्तो अरू सामाजिक सञ्जाल छन् त्यस्तै छ, तर यसका कन्टेन्टहरू र यसका चाहिँ यसलाई प्रयोग गर्ने तरिकाहरू अलिकति भिन्न छन्।
झट्ट हेर्दा फेसबुक जस्तै देखिने नमस्ते मित्र.com नामक यो सञ्जाल अन्य सञ्जालभन्दा निकै फरक भएको सञ्चालक सिमखडाको दाबी छ।
यसलाई हामीले चाहिँ फेसबुक पनि भनि नहालौँ, ट्विटर पनि भनि नहालौँ, गुगल प्लस पनि भनिहालौँ, स्काइप पनि भनि नहालौँ। यो चाहिँ समग्रमा भन्नुपर्दा सबैको चाहिँ जुन एउटा चाहिँ राम्रा पक्षहरूलाई चाहिँ हामीले चाहिँ हेरेर त्यो राम्रा कुराहरूलाई चाहिँ र अरू हाम्रो थप हामी आफैले पनि क्रिएट गरेर एप्लिकेसनहरू क्रिएट गरेर बनाएको छौँ, जसले गर्दा तिनीहरूभन्दा अलिकति भिन्न त छ। तर फेरि अर्को कुरो के पनि भइदियो भने अहिलेको परिप्रेक्ष्यमा हामीले जुन फेसबुकको चाहिँ एउटा चाहिँ बढ्दो चाहिँ मागले गर्दाखेरि प्रयोगकर्ताहरू युज टु त्यसमा भइसके क्या, अनि अलिकति भिन्न तरिकाले हामीले गर्दाखेरि के भयो भने उहाँहरू चाहिँ अनौठो हुनुभयो। अहिले चाहिँ पहिलो त यस हामीले चाहिँ उहाँहरूलाई चाहिँ सामाजिक सञ्जाल कसरी प्रयोग गर्ने, त्यसपछि उहाँहरूले त्यो प्रयोग गर्न जानिसकेपछि अनि अलिकति हामीले चाहिँ लेआउटहरू चेन्ज गर्दै जाने क्रममा जारी छ। र फेसबुक भन्दैमा फेसबुक जस्तै पनि छैन, तर हेर्दा झट्ट फेसबुक जस्तो लाग्न सक्छ।
नेपाली युवाले नेपालीकै निम्ति बनाएको यस सञ्जालमा नेपाली भाषामै सन्देश पठाउन सकिन्छ।
भाषागत हिसाबले हामी चाहिँ अलिकति कमजोर भएको हुनाले हामीले यसलाई चाहिँ नेपाली भाषामा पनि हामीले बनाएका छौँ। अहिले चाहिँ यो चाहिँ बढीमा 14 भन्दा बढी भाषामा चाहिँ हामीले यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ।
14वटा भन्दा धेरै भाषामा सन्देश पठाउन मिल्ने अनि करिब 20,000 प्रयोगकर्ता रहेको नमस्ते मित्र.com नामक सामाजिक सञ्जाल प्रयोग गर्न अत्यन्तै सजिलो छ।
सामान्य यसलाई चाहिँ लगन गर्नका लागि चाहिँ जुन अङ्ग्रेजी चाहिँ गाह्रो हुने जुन युजर्स प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ पहिलो चाहिँ www.namastemitra.com गरेपछि त्यसको चाहिँ हाम्रो चाहिँ तल्लोपट्टि चाहिँ त्यहाँ इङ्ग्लिस अस लेखेको छ, जुन चाहिँ एउटा चाहिँ त्यहाँ क्लिक गरेपछि हामीले नेपाली भनेर चाहिँ बटममा चाहिँ क्लिक गऱ्यो भने त्यो सम्पूर्ण नेपाली भाषामा हुन्छ। त्यसपछि हामी चाहिँ युजर्स बनेर जब लगन गरिसकेपछि जब हामी चाहिँ च्याट रुममा जान्छौँ, जसको तल छ च्याट रुममा गएपछि जस्तै हामीले चाहिँ त्यहाँ चाहिँ कुनै एउटा साथी जस्तो एउटा चाहिँ प्रवासमा हुनुहुन्छ अथवा कुन छुटछुटै एउटा चाहिँ ठाउँमा हुनुहुन्छ भने उहाँहरूले चाहिँ एउटा चाहिँ अब चाहिँ यो चाहिँ भनौँ न कम्प्युटरको चाहिँ अब चाहिँ रोमानमा हामीले त्यहाँ चाहिँ जस्तो चाहिँ नमस्ते भनेर लेख्यौँ भने त्यो चाहिँ अर्को साथीले चाहिँ म्यासेज चाहिँ उसले चाहिँ नेपालीमा पाउँछ। यो मात्र नेपालीमा मात्र नभइकन अरू भाषामा जस्तो हामीले सेलेक्ट गरिदियौँ भने, जस्तो उर्दूमा गऱ्यौँ भने पनि त्यो चाहिँ नमस्ते लेखेपछि उता चाहिँ उर्दूकै ल्याङ्ग्वेजमा चाहिँ नमस्ते भनेर जान्छ।
त्यति मात्र होइन, भिडियो अपलोड गर्ने, तस्बिर पठाउन सकिने, भिडियो कन्फरेन्स गर्न मिल्ने गरी नमस्ते मित्र.com नामक सञ्जाल निर्माण गरिएको छ।
यसमा चाहिँ पहिलो त अब हाम्रो भिडियो, फोटो, त्यसपछि गएर चाहिँ विभिन्न एप्लिकेसनहरू छन्, जस्तो चाहिँ आफूलाई मन लागेको कुरा जसरी अन्य सामाजिक सञ्जालमा हामीले लेख्छौँ त्यसरी नै प्रयोग गर्न सक्छौँ। र अलिकति भिन्नता चाहिँ यसमा चाहिँ के छ भने हामीले चाहिँ गत केही समयदेखि मान्छेहरूलाई चाहिँ भिडियो कन्फरेन्स जुन चाहिँ एउटा चाहिँ प्रत्यक्ष चाहिँ एउटा तस्बिर हेरेर जुन भिडियो च्याट गर्ने क्रम चाहिँ बढ्दो देख्यौँ। त्यसपछि हामीलाई के लाग्यो भने ए यो चाहिँ आवश्यकता रहेछ भनेर हामीले भिडियो कन्फरेन्स त राख्यौँ। राखिसकेपछि फेरि त्यसमा अर्को समस्या हामीमा के आइदियो भने कतिपय सामान्य हाम्रा चाहिँ इन्टरनेट युजर्सहरू प्रयोगकर्ताहरूलाई चाहिँ त्यो चाहिँ कसरी चाहिँ सफ्टवेयर इन्स्टल गर्नुपर्छ, डाउनलोड गर्नुपर्छ भन्ने ज्ञान नभएको हुनाले अनि फेरि हामीले त्यसलाई चाहिँ परिमार्जित गरेर चाहिँ बिना सफ्टवेयर इन्स्टल नगरिकन हामी चाहिँ भिडियो चाहिँ कन्फरेन्स गर्न सक्छौँ। जस्तो अरू सामाजिक सञ्जालमा कतिपयमा मैले देख्छु दुईजना भन्दा बढी चाहिँ भिडियोमा कुरा गर्नु पर्यो भने पेमेन्ट दिनुपर्ने हुन्छ भने यसमा चाहिँ हामीले चाहिँ बढीमा 10 जनासँग पनि हामी चाहिँ ग्रुप कन्फरेन्स, भिडियो कन्फरेन्स गर्न सक्छौँ।
इन्टरनेटको सुविधा भएको कम्प्युटरमा बसी www.namastemitra.com लगन गरेपछि आफूले चाहेको कार्य गर्न सकिन्छ यो सञ्जालमा।
र यो सञ्जाल प्रयोग गर्नका लागि पहिलो त इन्टरनेट हुन आवश्यकता छ। जस्तो चाहिँ इन्टरनेट भइसकेपछि अहिले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कम्प्युटरमा मात्र नभइकन एउटा 3G मोबाइलबाट पनि यसलाई चाहिँ हामी लगन गर्न सक्छौँ। र जसरी हामीले चाहिँ पहिलो चाहिँ हामीले चाहिँ www.namastemitra.com लगन गरिसकेपछि हामीले चाहिँ उहाँहरूको नाम अनि जन्ममिति, ठेगाना, त्यसपछि उहाँहरूको चाहिँ चाहिने एउटा बेसिक इन्फर्मेसन त्यहाँ चाहिँ भरिसकेपछि उहाँहरू चाहिँ त्यसमा चाहिँ लगन गर्न सक्नुहुन्छ।
नमस्तेमित्र.com नामक सामाजिक सञ्जाल बनाएका युवा सुदर्शन सिमखडाले अन्य सामाजिक सञ्जाल नेपालीले प्रयोग गर्दा प्रयोगकर्ताको सम्पूर्ण गतिविधिको विवरण विदेशीहरूले सजिलै थाहा पाउने र चुहावट हुन सक्ने सम्भावना रहेको हुँदा स्वदेशी सञ्जाल प्रयोग गर्न सके स्वदेशका गतिविधि विदेशीले थाहा नपाउने दावी गर्छन्।
विदेशी सामाजिक सञ्जाल र हाम्रो आफ्नो नेपाली सामाजिक सञ्जालमा चाहिँ भिन्नता के छ भन्ने कुरामा सर्वप्रथम त हामी सुरक्षालाई पहिलो प्राथमिकता राख्छौँ। सुरक्षा प्राथमिकता किन राख्छौँ भन्दा सुरक्षा भइदिएन भने यो चाहिँ जटिल धेरै ठुलो चाहिँ भयावह स्थिति आउँछ। जस्तो हामीले निकट केही समय 2-4 महिना अगाडि हेऱ्यौँ, एकै दिनमा एकैछिनमा 60 लाख इन्डियामा चाहिँ प्रभावित भए। के कारणले भन्दा एउटा चाहिँ स्ट्याटसमा केही कुराहरू चाहिँ फरक आएको कारणले गर्दा त्यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जस्तो चाहिँ यहाँ चाहिँ भोलि चाहिँ विभिन्न मुद्दाहरू उठिरहेका छन्। एउटा चाहिँ सामान्य मान्छेदेखि लिएर एउटा चाहिँ राज्य चलाउने र नीति बनाउने स्तरसम्मका मान्छेहरूले विदेशी सामाजिक सञ्जाल प्रयोग गरिरहनु भएको छ र उहाँहरूको बारेमा चाहिँ कुनै कुराहरू लेख्दाखेरि, कुनै कुराहरू एउटा चाहिँ अननोन पर्सनले केही कुराहरू देशको विरुद्धमा लेख्दाखेरि, प्रयोग गर्दाखेरि त्यो कुरा चाहिँ अन्य सामाजिक सञ्जालले चाहिँ यो चाहिँ नेपालको हितमा छ कि छैन, अहितमा छ भने त्यसलाई सेन्सर गरेको मैले पाएको छैन।
उनले यो सामाजिक सञ्जालमा अनावश्यक र आपत्तिजनक तस्बिर वा भिडियो अपलोड गरे त्यसलाई बाहिर आउन नदिई भित्री संयन्त्रबाटै हटाउन सकिने व्यवस्था समेत रहेको बताउँछन्।
हामीले चाहिँ नेपालका गतिविधिहरू, नेपाल र नेपालीहरूलाई चाहिँ असर गर्ने विभिन्न चाहिँ एउटा चाहिँ नियतवश गरिने चाहिँ एउटा चाहिँ लेखहरू, फोटोहरू, भिडियोहरूलाई चाहिँ त्यो चाहिँ हामी सेन्सर गर्छौँ। एउटा कुरो जस्तो अहिले केही समय अगाडि नै मैले चाहिँ यो चाहिँ साइबर ल हेर्ने प्रहरी प्रशासनमै सम्पर्क गरेको थिएँ। अहिले अधिकांश तपाईँको चाहिँ साइबर क्राइमहरू चाहिँ विदेशी सामाजिक सञ्जालको कारणले भइरहेको छ, जसले गर्दा उहाँ चाहिँ सुरक्षा चाहिँ दिन सक्नुभएको छैन। किन भन्दाखेरि विदेशी सामाजिक सञ्जालले चाहिँ इन्फर्मेसन चाहिँ सेयर गर्दैन, न इन्फर्मेसन त्यति सजिलै सेयर नगरिसकेको अवस्थामा हामीले चाहिँ अपराधी मानसिकता बोकेका जुन एउटा चाहिँ अपराधी तत्त्वहरूलाई चाहिँ सहज रूपमा उहाँहरूलाई चाहिँ कानुनको दायरामा ल्याउन सक्दैनौँ।
बेल्जियममा 12 वर्ष बस्दा सुदर्शन सिमखडाले गरेको कार्य यो मात्र होइन। उनले दैनिक आफ्नो कार्यालयको कार्य त गर्छन् नै, त्यसबाहेक विभिन्न सामाजिक क्षेत्रसँग पनि आबद्ध रहेका छन् उनी।
र अहिले चाहिँ म चाहिँ बेल्जियममा चाहिँ बसिरहेको छु। बेल्जियममा रहँदाखेरि पनि एउटा मेरो चाहिँ 9 to 4 को आफ्नो अफिसियल त्यहाँको गभर्मेन्ट नगरपालिकामा म चाहिँ एउटा सोसियल फिल्डमा काम गरिरहेको छु। म बेल्जियम 12 वर्ष बस्दैछु। त्यस अलावा पनि हामी साँझ बिहान बाँकी रहेको अवस्थामा एनआरएनदेखि लिएर पत्रकार महासङ्घ युरोपदेखि लिएर त्यसपछि गएर एमनेस्टी इन्टरनेसनलदेखि लिएर त्यहीँ खोलिएका बेल्जियमका चाहिँ नेपालप्रति सहयोग गर्ने चाहिँ अर्गनाइजेसनहरू जस्तो चाहिँ नेपाल टुरिज्म बोर्डदेखि लिएर विभिन्न सङ्गठनसँग चाहिँ हामी चाहिँ एउटा चाहिँ सहकार्य गरेर जस्तो यहाँ चाहिँ दैवी प्रकोप आउँदाखेरि, नेपालमा विभिन्न समस्याहरू आउँदाखेरि हामीले सानोतिनो आफ्नो बुद्धि, विवेक, आर्थिक, नैतिक र भौतिक के कारणले सहयोग गर्न सकिन्छ हामीले चाहिँ गरिरहेका छौँ।
यसरी एउटा नेपाली प्रतिभा विदेशी भूमिमा बसेर मौलाउँदै गरेको छ। के हामी नेपालीहरूले नेपालीले नै बनाएको नमस्ते मित्र .com नामक सामाजिक सञ्जाल प्रयोग गर्दै आत्मीयता प्रकट गर्न सक्दैनौँ र सोच्ने बेला भएको छ।
www.namastemitra.com.